कृषिमा व्यावसायिक ढङ्गले काम गर्यो भने हामीलाई घाटा जाने रहन्छ। यहाँ बजार नजिक भएको कारणले गर्दा अब हामीले 3 रोपनीबाट पछि 7 रोपनी, 10 रोपनी अनि फेरि 20 रोपनी हुँदै अहिले लगभग 40 रोपनीभन्दा बढी क्षेत्रफलमा चाहिँ मैले यो तरकारीमा पनि विशेष गोलभेँडा खेती गर्दै आइरहेको छु।
परिवार सबै मिलेर गरेका छौँ। हाम्रो परिश्रम राम्रै छ, हामी एकदम खुसी छौँ। यो कृषिबाट राम्रै आम्दानी भइरह। अहिले चाहिँ अब मुन्टा भात्ने ओर्ने कार्यक्रम भइरह, सबै परिवार मिलेर।
अर्ग्यानिक खालका चाहिँ विषादीहरू जस्तै झारबुटीहरूबाट चाहिँ किरा मर्छ कि मर्दैन भनेर हामीले त्यो हेर्ने त्यो एउटा चाहिँ यहाँ परीक्षण पनि गरिरहेका छौँ।
नमस्कार, सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषि र कार्यक्रम कृषि सवाल तयार गर्नको लागि यति बेला म काठमाडौँ उपत्यकाकै आसपासमा रहेको फार्म अर्थात् हामी यति बेला भक्तपुरको सूर्यविनायक नगरपालिका वडा नम्बर 10 चितापोल क्षेत्रमा आएका छौँ, जहाँ अझै एक दुई वर्ष अगाडि हेर्दा चाहिँ अझ धेरै टनेलहरू थिए। अलिकति टनेल घटेको पनि देख्छु मैले। यद्यपि हामी यति बेला ऋखेश्वर भट्टराईले गर्दै गर्नुभएको गोलभेडा फार्ममा आएका छौँ। गोलभेडा लगायत मौसमी तथा बेमौसमी तरकारी पनि उहाँले उत्पादन गर्दै गर्नुहुन्छ र विशेष गरी हामीले यति बेला गोलभेडालाई एकदमै ब्रोड गरिराखेका छौँ। काटछाँट गर्ने समय भइराखेको छ। यहाँ धेरै नै व्यस्त हुनुहुन्छ उहाँहरू। हामी यो कार्यक्रम तयार गर्दै गर्दा पनि धेरै नै व्यस्त हुनुहुन्छ। हामीले उहाँहरूलाई अलिकति केही समय भए पनि डिस्टर्ब गऱ्यौँ कि भन्ने पनि लाग्छ। यद्यपि उहाँहरूका कुरालाई चाहिँ ल्याउनुपर्छ भनेर पनि हामीले समय लिएर आएको हुनाले पनि हामीले उहाँहरूलाई थोरै दुःख दिएका छौँ। यद्यपि आजको श्रृङ्खला अझै विशेष पनि बन्नेछ। करिब 10 वर्षदेखि कृषिलाई व्यावसायिक रूपमा मूर्त रूप दिँदै आउनुभएका ऋखेश्वर भट्टराईको अनुभवलाई साट्ने मात्र होइन, नयाँ युवाहरूलाई, नवप्रवर्धन युवाहरूलाई चाहिँ स्वदेशमा केही गरौँ अथवा गर्न सकिन्छ भन्ने खालको एउटा भावना जागृत गर्ने पनि आजको कार्यक्रमको पक्कै पनि उद्देश्य रहेको छ। हामीले ब्याकग्राउन्डमा देखिराखेका छौँ, यहाँहरूले पनि पक्कै पनि देखिराख्नु भएको छ अथवा यहाँहरूले आवाजबाट सुन्दै हुनुहुन्छ भने यहाँहरूले पक्कै पनि कल्पना गर्नुभएको छ। करिब करिब 40 रोपनी क्षेत्रफलमा चाहिँ टनेलभित्र गोलभेडा खेती गरिएको यो दृश्यलाई हामी सँगसँगै ल्याइराखेका छौँ, क्यामेराबाट कैद गरिराखेका छौँ र मलाई टेक्निकल पाटोमा क्यामेराबाट मलाई यति बेला दिपेन्द्र सिंह धामीले सहयोग गर्नुभएको छ र यहाँहरूले समृद्ध कृषि कार्यक्रम जेएनएन टेलिभिजनको राष्ट्रिय नेटवर्क मार्फत च्यानल मार्फत कार्यक्रम समृद्ध कृषि, त्यसै गरी नेपाल एफएम नेटवर्कबाट देशैभरका 38वटा भन्दा बढी रेडियो मार्फत प्रसारण भइरहेको कार्यक्रम कृषि सवालबाट पनि यहाँहरूले सुनिराख्नु भएको छ र एग्रो टाइम्स मिडिया नेटवर्कको आधिकारिक युट्युब पेज र एग्रो टाइम्स मन्थली जुन एग्रो टाइम्स मिडिया नेटवर्कको आधिकारिक फेसबुक पेज पनि रहेको छ, त्यहाँबाट पनि हामी कार्यक्रमलाई आर्काइभको रूपमा सँगसँगै राख्नेछौँ। यो जानकारी यहाँहरूलाई सुरुवातमा गराउन चाहन्छु र मैले अगाडि भनिसकेको थिएँ 40 रोपनी क्षेत्रफलमा गोलभेडा खेतीको जुन अहिले करिब करिब फल्न लागेको अवस्था छ, गोलभेडाहरू फुल खेलिराखेका छन्। हामीले एकदमै मनमोहक र यो दृश्यलाई हामीले सँगसँगै कैद गर्दै गर्दा अथवा चाहिँ यो कार्यक्रम तयार गर्दै गर्दा चाहिँ एकदमै आनन्द भइराखेको छ। यो ठाउँमा चाहिँ उत्पादन भइराखेको छ। यहाँ अलिकति गर्मी पनि छ, तर यद्यपि यो ठाउँमा चाहिँ यो उत्पादन हरियालीले गर्दा पनि हामीलाई एकदमै आनन्द महसुस पनि भइराखेको छ। हामीले अगाडि पनि भन्यौँ, नवप्रवर्धन उद्यमीहरूलाई केही सन्देश दिनको लागि पनि आजको श्रृङ्खलामा चाहिँ ऋखेश्वर भट्टराईकै फार्ममा बसेर चाहिँ हामी यो कार्यक्रम तयार गर्दैछौँ। हामी उहाँसँग कुराकानी गर्दै गर्दा चाहिँ गोलभेडा खेतीमा पनि केही समस्या छन्, केही प्राविधिक कुराहरू छन्, यो ध्यान दिनुपर्ने कुराहरू त छँदै नै छ। यति मात्रै नभएर चाहिँ व्यवसाय गर्दा अथवा उद्यमशीलता गर्दा उत्पादनतिर लाग्दै गर्दा चाहिँ बेला बेला ठुला ठुला समस्या आउन खोज्छन्, आउँछन् पनि, त्यसलाई हामी सामना गर्नुपर्छ, सामना गर्न सक्नुपर्छ, विकल्प खोज्नुपर्छ भन्ने खालको सन्देश पनि पक्कै पनि आजको श्रृङ्खलामा दिने प्रयास गरेका छौँ। हामीले अगाडि पनि भनिसकेका छौँ, हामी यो रिपोर्टको रूपमा चाहिँ यो फार्ममा बसेर ऋखेश्वर भट्टराई लगायत फार्मका अन्य व्यक्तिहरू जसले काम गरिराख्नु भएको छ उहाँहरूको कुराकानीलाई पनि हामी यति बेला सँगसँगै राख्ने प्रयास गरेका छौँ। पहिला यो रिपोर्ट स्वरूप उहाँहरूको कुराकानी राख्छौँ। कार्यक्रमको अन्तिम खण्डमा योभन्दा माथिल्लो ठाउँमा पनि उहाँको फार्म छ अलिकति क्षेत्रफलमा, हामी त्यहाँबाट चाहिँ कार्यक्रमको अन्त्य गर्नेछौँ। हामी फेरि पनि आउनेछौँ, हामीसँगै रहनुहोला।
मेरो नाम ऋखेश्वर भट्टराई। म चाहिँ विगत 8-10 वर्षबाट नुवाकोट जिल्ला सूर्यगढी गाउँपालिका वार्ड नम्बर 4बाट यो भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिका वार्ड नम्बर 10 चित्तपोलमा सुरुमा 3 रोपनी जमिनमा पनि हामी दुईजना पार्टनर भएर काम गरिराखेका थियौँ पार्टनरसिपमा। पछि काम गर्दै जाँदा यहाँ चाहिँ गोलभेँडा बिग्रियो। गोलभेँडा बिग्रिँदाखेरि हामीले अन्य बालीहरू लगायौँ, काउली फर्सीदेखि लिएर धनियाँहरू लगायौँ। हामीले गरेको लगानी त्यहाँबाट उठ्यो। त्यसपछि मलाई चाहिँ के महसुस भयो भने अब एउटा बालीबाट केही बिग्रिहाल्यो भने पनि त्यहाँको मल खाद त्यहाँ भएको कारणले गर्दा अब उत्पादन लिन सकिँदो रहेछ। कृषिमा व्यावसायिक ढङ्गले काम गऱ्यो भने हामीलाई घाटा जाने रहन्छ। यहाँ बजार नजिक भएको कारणले गर्दा हामीले तत्कालै उत्पादन भएको चिजहरू नजिक बजारमा लैजान भ्याउन सक्ने। अब हामीले 3 रोपनीबाट पछि 7 रोपनी, 10 रोपनी अनि फेरि 20 रोपनी हुँदै अहिले लगभग 40 रोपनीभन्दा बढी क्षेत्रफलमा चाहिँ मैले यो तरकारीमा पनि विशेष गोलभेँडा खेती गर्दै आइरहेको छु। मैले गोलभेँडा खेती गर्दै आइरहेको छु। अब लगभग यो गोलभेँडामा हामी तरकारी खेती गर्दा विभिन्न खालका चाहिँ समस्याहरूको हामीले सामना गर्नुपर्छ। जस्तै बिरुवा नै हामीले स्वस्थ बनाउनु पर्यो। बिरुवा रोपेपछि टुटा डडुवा भन्ने रोगहरूको चाहिँ प्रकोप हुन्छ। अब यसलाई पनि एउटा रोग एउटा विषादी हाल्यो, अब त्यसमा चाहिँ त्यो पचाइसकेको स्थिति हुन्छ। हामीले नयाँ नयाँ खालको चाहिँ रोग किराहरूले नै विषादीहरूलाई चाहिँ पचाउँछ। अब हामीले त्यसलाई मुख्यतः त्यो अब हामीले त्यतिखेर थाहा थिएन, पछि भएपछि हामीले ट्र्यापमा एउटा ल्युर भन्ने टाँसेर त्यसका भाले किराहरूलाई चाहिँ त्यसलाई आकर्षण गर्ने येलो ट्र्यापमा टाँसेर उ गर्दाखेरि त्यो सबै त्यहाँ टाँसिने, हामीलाई विषादीहरू कम हाल्न पर्ने, हाम्रो खर्च हाम्रो स्वास्थ्य सबै जोगिने खालको चाहिँ अब स्थिति हुँदो रहेछ। हामीलाई अब लगभग सबै कुरो त अनुभवले सिकाउँदै जाने हो, अब व्यवहारले सिकाउँदै व्यवहार काम गर्दै जाँदाखेरि अब त्यहाँ चाहिँ नयाँ नयाँ कुरा सिक्यौँ, नयाँ नयाँ ढङ्गले अब गर्न हामीले चाहिँ काम गर्न थाल्यौँ। अब अहिले यतिखेर चाहिँ हाम्रो यो फर्ममा अब गोलभेँडा फुल खेलिराखेको छ। अब हामीले गोलभेँडालाई चाहिँ अब काँटछाँट, अब यसको चाहिँ मुन्टाहरू चुन्ने, अब गोलभेँडाको लागेका झारहरू खेल्ने कामहरू भइराखेका छन्। अब यहाँ अब अहिले हामीसँग लगभग 8-10 जना स्टाफहरू हुनुहुन्छ। अब म हाम्रो परिवार रोजगार भएर हाम्रो परिवार मात्रै नभइकन हामीले 10 जना जतिलाई हामीले रोजगार पनि दिएका छौँ। कृषि मजदुरको रूपमा हामीले मासिक रूपमा हामीले राखेका पनि छौँ। अब अहिले त्यतिले लगभग अब गोलभेँडा टिप्ने सिजन अब वैशाखभन्दा पछाडि हामीलाई 10 जना मेन पावरले पुग्दैन। हामीसँग हामीलाई 18-20 जना जति हामीलाई अझ 8-10 जना हामीले मजदुरहरू थप्नुपर्छ। उहाँहरूलाई चाहिँ ल महिनावारी अथवा दिनगन्ती अब हामीले नियमित रूपमा अब गोलभेँडा टिप्नेदेखि लिएर गोड्ने अब असोज, वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिरसम्म चाहिँ 7-8 महिना हामीले फेरि अर्को थप मजदुरहरू राखेर हामीले चाहिँ यो गोलभेँडा टिप्छौँ, गोलभेँडा निकाल्छौँ, गोलभेँडालाई चाहिँ हामीले बजार लैजान्छौँ। अब त्यसमा चाहिँ हाम्रो यहाँ कृषि धेरैले कृषि मजदुरले यहाँ भएका कृषि काम गर्नेले मात्र नभइकन धेरैले हाम्रो कारणबाट रोजगारी पनि पाउनु भएको छ। यो महसुस गर्दा चाहिँ हामीलाई धेरै नै आनन्द, एकदम गर्व नै लाग्छ। हामी आफै रोजगारीमा भौतारिएर हिँडिरहेको अवस्थामा अब हामी अहिले आएर हामी अरूलाई नै रोजगारी दिएर अब हाम्रो कारणबाट बजारदेखि अब यहाँ लानी ढुवानीदेखि लिएर सबै धेरैले रोजगारी पाएको चाहिँ हामीलाई त्यो हुन्छ, महसुस हुन्छ। धेरैले रोजगारी पाएछन्। आर्थिक देशको एउटा आर्थिक रूपमा चाहिँ देशलाई चाहिँ टेवा पुगेको चाहिँ छ भन्ने नै हामीलाई महसुस भइरहेको छ। अब हामी अब राज्यले अब यो भनौँ राज्यले यहाँका स्थानीय निकाय अथवा कृषिका सम्बन्धित कार्यालयहरूबाट अब हामीले पाउने सेवा सुविधाहरू अब 50%का अब थोपा सिँचाइ अनि प्लास्टिक लगायत हाते ट्र्याक्टर लगायतका चाहिँ विभिन्न खालका चाहिँ नि ऊ पाइया छ। अब हामी यहाँ सूर्यविनायक नगरपालिका वडा नम्बर 10 हाम्रो यहाँका चाहिँ 10का वडा अध्यक्ष, वडा सचिव अब हामीसँग एकदम पोजिटिभ हुनुहुन्छ। उहाँहरूले हामी कुनै पनि काम परेर गयौँ भने उहाँहरू यहाँ आइदिनुहुन्छ। उहाँहरूले सिफारिस दिनेदेखि लिएर सबै कुरोहरूमा चाहिँ हामीलाई मद्दत गर्नुहुन्छ। जस्तै त्यस्तै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना इकाइ भक्तपुरले चाहिँ अब हामीलाई यहाँ कतिपय बेलामा अब त्यस्तै खालको समस्या, ठुल्ठुला समस्याहरू आउँछ, भाइरसहरू विभिन्न खालका चाहिँ रोगहरू आइरहेको हुन्छ, हामीलाई थाहा हुँदैन। अब त्यहाँका चाहिँ कार्यालय प्रमुख चुडामणि भट्टराई सर हुनुहुन्छ, उहाँ चाहिँ अब हामीले त्यो भनेपछि उहाँहरू हामीलाई सहयोग गर्न अब आउनुहुन्छ। उहाँले चाहिँ यहाँ आएर यो उपचार यो विधि अपनाउनुपर्छ भनेर सिकाउनुहुन्छ। अब उहाँले चाहिँ लगभग 50% का अनुदानका चाहिँ सामग्रीहरू थोपा सिँचाइ, पम्प, प्लास्टिक लगायतका चाहिँ सरहरूले अब प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले अब चाहिँ अब सबै किसानहरूलाई आवश्यकता अनुसार उहाँको फिल्ड भिजिट गरेर दिनुभएको छ। अब अहिले चाहिँ बजारमा नेपाल सरकारले अब त्यस्तो खालको चाहिँ अनुदानका कुराहरू चाहिँ आफ्नो आफन्त आसेपासेलाई दिए भन्ने त्यो कतिपय कुरोहरू छ। अब त्यसमा चाहिँ हाम्रो सोचपोच यताउति केही छैन, उहाँहरू आएर हेरेर हामी चाहिँ खुसी छौँ। अब विभिन्न कृषि विकास कार्यालय, अब कृषि विकास कार्यालय, कृषि निर्देशनालय, अब जस्तै अब यहाँ प्रधानमन्त्री कृषि आधुनिकीकरण सबैले अब थोरै अब धेरै नै आशा गर्ने कुरो हुन्न, हाम्रो पनि लगानी, हामीले आफूले पनि लगानी गर्नुपर्छ। उहाँहरूको सहयोग छ, सपोर्ट छ, मेरो घर परिवारको सपोर्ट छ, स्थानीय जनताहरूको उपभोक्ताहरूको सपोर्ट छ, सबैको सपोर्टले नै हामी यहाँ टिकेर अब हामीले चाहिँ यहाँ काम गर्न सकेका छौँ। अब हामी अब योभन्दा नि ठुलो मात्रामा अब 100-200 रोपनी 500 गर्न सक्ने एउटा चाहिँ हामी सक्षम बनेका छौँ। अब हामीले अब यहाँ चाहिँ यो अनुभवले हामीलाई 3 रोपनी नि कसरी गर्ने भन्ने स्थिति थियो भने अब अहिले 400-500 रोपनी पनि गर्न सक्छौँ भन्ने हामीमा चाहिँ त्यो खालको चाहिँ आत्मबल बढेको छ, हामीमा त्यो खालको चाहिँ उत्साह बढेको छ। अब हामीले चाहिँ यहाँका चाहिँ अब बेरोजगार मान्छेहरूलाई रोजगार दिन सकेका छौँ। अब भनेपछि हामी एकदम खुसी छौँ, हामी खुसी छौँ।
नमस्कार, मेरो नाम देवकी भट्टराई। परिवार सबै मिलेर गरेका छौँ। हाम्रो परिश्रम राम्रै छ। हामी एकदम खुसी छौँ। योबाट, यो कृषिबाट राम्रै आम्दानी भइरह। अहिले चाहिँ अब मुन्टा भाँच्ने ओर्ने कार्यक्रम भइरह, सबै परिवार मिलेर।
यो चाहिँ हाम्रो कृषि तथा वन विज्ञान विश्वविद्यालयको यो चाहिँ किरा रोगसँग सम्बन्धित यो प्रयोग गर्नको लागि हामीले यहाँ चाहिँ टनेल उपलब्ध गराएका छौँ। हाम्रो कृषि तथा वन विज्ञान विश्वविद्यालयका भाइ बहिनीहरू आएर लगभग यहाँ स्थानीय रूपमा पाउने अर्ग्यानिक खालका चाहिँ विषादीहरू जस्तै झारबुटीहरूबाट चाहिँ किरा मर्छ कि मर्दैन भनेर हामीले त्यो हेर्ने त्यो एउटा चाहिँ यहाँ परीक्षण पनि गरिरहेका छौँ। अब जस्तै उहाँहरूले यहाँ यो यसरी यहाँ सबै बोटमा सबै उसमा लगाइरहनु भएको छ, लगाउनु भएको छ। अब यो सफल भयो भने हामीले बाहिरबाट विषादीहरू आयात गर्नु पर्दैन। विषादी चाहिँ हामीले यहीँ ड्रममा चाहिँ झारबुटीहरू लसुन खुर्सानीदेखि लिएर झारबुटीहरू कुहाएर चाहिँ हामीले यहाँको चाहिँ विषादीहरू बनाउन सक्छौँ। त्यसले चाहिँ मानव स्वास्थ्यमा हानि गर्दैन। अब त्योभन्दा नि अब अर्को उहाँहरूले चाहिँ अब विभिन्न ठाउँमा चाहिँ अब गइरहनु भएको छ र यहाँ हाम्रो यो चाहिँ उपलब्ध धेरैले गराएको थिएनन्। अब हामीले चाहिँ उहाँहरूलाई चाहिँ यो अनुसन्धान गर्नलाई चाहिँ अब दिएका छौँ। यो नि एउटा राष्ट्रको लागि अब हामीले उहाँलाई अब यो ठुलो लगानी गरेका छौँ, हामीले दिन ऊ थिएन, देशलाई एउटा टेवा पुगोस्। अब उहाँहरू पनि एउटा देशको कर्णधार हुन्, देशमा एउटा राम्रो मान्छे चाहिँ एउटा विज्ञ एउटा वैज्ञानिक उत्पादन हुन् भन्ने चाहिँ हिसाबले चाहिँ हामीले चाहिँ उहाँहरूलाई यो चाहिँ टनेलहरू उपलब्ध गराएका छौँ र उहाँहरूले चाहिँ अनुसन्धान गरिरहनु भएको छ। अब विभिन्न खालका चाहिँ ट्यागहरू लगाउनु भएको छ, कोहीमा रिबन बाँध्नु भएको छ होइन, अब कोहीमा चाहिँ अब विभिन्न कोड भाषाहरू प्रयोग गर्नु भएको छ। अब उहाँहरूले चाहिँ अब यसबाट चाहिँ एउटा रिजल्ट राम्रै आउँछ भन्ने नै अब हामीलाई लागेको छ। उहाँहरूको चाहिँ अनुसन्धान सक्सेस होस्। अब हामीले विषादीदेखि लिएर हरेक कुरोमा चाहिँ बाहिर पैसा तिर्न नपरोस्। हामी चाहिँ अघि न चित्तपोलको तल्लो बेलमा थियौँ, त्यहाँ करिब 20 रोपनी जति जमिनमा हामीले गोलभेँडा खेती गरेका छौँ र यहाँ पनि यहाँ अलि चित्तपोलको माथि यहाँ साँगाको अलिकता तल्लोपट्टि, साँगाको महादेव थानभन्दा अलिकति तल्लोपट्टि लगभग यो यहाँ 20 रोपनी 22 रोपनी जग्गामा हामीले यहाँ गोलभेँडा खेती गरिरहेका छौँ। अब हामी यति अहिले लगभग 2 रोपनी थप्दासम्म हामी लगभग हिजोको सुरुको चरणमा मैले यहाँ लगानी भने 1.5 लाख रुपियाँ लिएर आएको थिएँ। 1.5 लाखमा पनि अब हामी 3 रोपनी दुईजनाले पार्टनरमा गरेका थियौँ।
पछि त्यहाँको उत्पादन सबै राम्रो भएपछि अनि यहाँ हामीले त्यहाँ जति उत्पादन भयो त्यहीँ लगानी गर्दै हाम्रो घर परिवार पहिला कामदार कोही थिएन, यहाँ टनेल हाल्नेदेखि लिएर बाँस बोक्ने, मल बोक्ने सबै कुरोहरू हामीले चाहिँ आफैले काम गर्थ्यौँ। सुरुको चरणमा हाम्रो घर परिवार सबै मिलेर काम गर्थ्यौँ। अब रोग लाग्यो भने राति राति पनि सम्म काम गऱ्यौँ हामीले, राति 9-10 बजे बिहान 4 बजे उठेर काम गरेर। अब अहिले चाहिँ यो एउटा आफ्नो इच्छा शक्ति, आफ्नो मेहनत, आफ्नो परिश्रम भयो भने हामी हिजो हामीले 1.5 लाखबाट सुरु गरेको अब अहिले यति संरचना बनाउनलाई झनै झनै 70-80 लाख चाहिँ लाग्छ। यति लगभग 40 रोपनीमा संरचना थोपा सिँचाइ सहितको संरचना हामीले बनाउने हो भने 80 लाख जति लाग्छ। यो यतिसम्म हामी बनाउन सफल भएको छौँ। लगभग यो छोटो समय भनौँ, अब विदेश मान्छे युवा पिँढीहरू विदेशी राखेका छन्। अब यहाँ हाम्रो इच्छा शक्ति देखाएर हामीले चाहिँ मेहनत गर्ने हो भने हामी कोही विदेश गइरहनु पर्दैन, विदेशमा नै रुखा टिप्ने होइन। अब यसमा हामीले काम गर्दै गएपछि कतिपय बेलामा यहाँका चाहिँ ठुल्ठुला आर्थिक भारहरू पर्छन्, स्टाफका चाहिँ ठुल्ठुला समस्याहरू आउँछन्, कामदारका ठुलो समस्याहरू आउँछन्, यहाँ रोग किराका ठुला समस्याहरू आउँछन्। यहाँ गत साल लगभग 8-10 लाखको चाहिँ क्षति बनाए हावाहुरी आएर चाहिँ टनेल उडाइदिन्छन् होइन। अब यी कुरोहरूलाई चाहिँ आफू इमान्दार भएर लागेपछि हामीले यता म्यानेज यहाँबाट उत्पादन भएपछि तिर्छु भनेर पनि हामीले यहाँ चाहिँ हामीले सबैले हामीलाई म्यानेज हामीलाई सहयोग गर्नुभएको छ। जस्तै फार्मर चोइस नेपालको नारायण थापाले हामीलाई लगभग मलाई यो टनेल हाल्दा 25 लाखसम्म उहाँले चाहिँ अर्को वर्ष तिर्ने गरी ऋण स्वरूप सामान पठाइदिनु भएको छ। भनेपछि अब हामीलाई यहाँ सहयोग, सबैको सहयोग भयो भने नेपाल सरकारले कृषि क्षेत्रमा अब सब यहाँ चाहिँ नयाँ खालको चाहिँ आधुनिक खालले व्यावसायिक खालका चाहिँ मान्छेहरू पहिचान गरेर उनीहरूलाई चाहिँ सहयोग गर्ने हो भने अब जस्तै अनुदान लगायत अब यो हावाहुरी आउँछ, विभिन्न रोग सङ्क्रमण आउँछ, त्यस्ता कुरो त्यस्तो बेलामा चाहिँ उहाँहरूले चाहिँ सहयोग गर्ने हो भने कुनै पनि किसानहरू विस्थापित हुनु पर्दैन। किसानले चाहिँ नि यहाँ राम्रो आम्दानी लिन सक्छ। अब हामीले चाहिँ सुरुमा गोलभेँडाको भाउ आएन, कतिपय फ्याँक्न नि पर्यो र पछि थोरै छोटो समयमा गोलभेँडा भाउ आउँदाखेरि अब हामीले लगभग हाम्रो खर्च सबै कटाएर हामीलाई केही पैसा बच्यो भनेपछि यो निरन्तर हामीले चाहिँ यसलाई आफ्नो सन्तान, आफ्नो सबभन्दा ठुलो प्यारो चिज भनेर हामीले खेती गर्ने हो भने अब यहाँ यसले चाहिँ हामीलाई राम्रो खालको आम्दानी दिन्छ। अब हामीले लगानी गर्ने, यसलाई के रोग लागेको छ, यसलाई मल पुगेको कि छैन, यसलाई यहाँ सिँचाइ पुगेको कि छैन, हामीले यसलाई नहेर्ने हो भने यहाँ कुनै पनि चिजमा ध्यान गएन भने अब त्यसबाट उत्पादन त्यसले नै हामीलाई चाहिँ दिँदैन, हामी उत्पादन लिन सक्दैनौँ। त्यस कारणले गर्दा हामीले एकदम ध्यान दिएका छौँ। हामीले चाहिँ लगभग बिहान तल र माथि गरेर बिहानभरि म सबै टनेलहरू घुमिसक्छु, कहाँ के भएको छ, कुन कुन बोटलाई सिँचाइ पुगेको छैन, कुन बोटमा रोग लागिरहेको छ, के छ भनेर। अनि त्यसपछि मैले आफ्नो प्लान बनाएर यो ठाउँमा यो गर्ने एउटा चाहिँ अतिरिक्त यो गोडमेलदेखि लिएर नियमित क्रियाकलापभन्दा बाहेक एक्स्ट्रा खालको चाहिँ मान्छे बोलाएर भने पनि अब त्यो के छ त त्यहाँ समस्या, त्यो चाहिँ हल गर्ने गरेको छु। अब यसमा चाहिँ कुनै कुनै सालहरूमा उत्पादन एकदम हाम्रो लगानीभन्दा पनि अब अलि कमै कमै हुन्छ, कोही वर्ष हाम्रो लगानीभन्दा धेरै राम्रो हुन्छ, भाउले नै साथ दिनु पर्यो, बजारले साथ दिनु पर्यो। अब यति फिल्डबाट कोही कोही बेलामा 50 लाखसम्म हामीले चाहिँ एक्स्ट्रा सबै उ गरेर हामीले बचाउन नै सकेका छौँ लगानी गरेर। ल कोही कोही बेलामा हाम्रो 2-5 लाख तल नै भएको छ, हामी आत्तिनु हुँदैन। हामीले एउटै चिजलाई चाहिँ नियमित रूपमा हामीले ध्यान दिने, त्यसैमा हामी लागिरहने हो भने हामी निश्चित रूपमा सफल हुन्छौँ। हामी कुनै पनि बाहिरी देशहरू जानु पर्दैन, हामी कुनै पनि रोजगारीको खोजीमा जानु पर्दैन। हामीले चाहिँ अब विभिन्न खालका चाहिँ शिक्षाहरू हासिल गर्दा पनि मैले चाहिँ नेपाल सरकारको उसलाई के भन्न चाहन्छु भने अब कृषि चाहिँ प्राविधिक रूपमा, किताबी रूपमा होइन, प्राविधिक रूपमा अब जस्तो विश्वविद्यालयका ओजिटी पढ्ने भाइ बहिनीहरू आउनु भएको छ, त्यो 8-9 का 6-7 का भाइ बहिनीहरू पनि यो हाम्रो फर्महरूमा हेर्न घुम्न अब यहाँ सिक्न आउँदाखेरि अझ कृषि हाम्रो कृषि प्रधान देशमा अझ कृषिमा टेवा पुग्छ, मद्दत पुग्छ। अब जस्तै गाउँ गाउँमा हाम्रो किसानका छोराछोरी छन्, उनीहरूलाई चाहिँ किसानको चाहिँ एउटा सम्मान गरेर उहाँहरूले चाहिँ अब कृषि क्षेत्रको चाहिँ बारेमा अलिकता राम्रो खालको चाहिँ प्रोत्साहनहरू दिने हो भने गाउँ गाउँबाट राम्रा खालका चाहिँ किसानहरू, व्यावसायिक किसानहरू निस्किन्छन्। अब थोरैबाट हामीले धेरै पैसा चाहिने रहन्छ, हामी थोरै पैसाबाट नै हामी ठुलो किसान बन्न सक्नेछौँ, धेरै फिल्डमा गर्न सक्नेछौँ। अब यसमा चाहिँ हाम्रो नेपाल सरकारको विभिन्न निकायहरूले नि उ गरेको छ। जस्तै कुनै बेलामा भाउ नआएर हामीले तरकारीहरू फाल्न पर्ने स्थिति हुन्छ, त्यो बेलामा चाहिँ नेपाल सरकारले चाहिँ एउटा समर्थन मूल्य चाहिँ तोकिदिएर उहाँहरूले चाहिँ हाम्रो किसानहरूलाई चाहिँ अब अलिकता राहत दिने हो भने अझै यो कृषि क्षेत्रमा चाहिँ धेरै युवाहरू अब आकर्षित भएर अब यसमा चाहिँ लाग्ने थिए। अब विभिन्न खालका चाहिँ के अरे कुराहरू सुन्नमा आछ, मन्त्री सांसददेखि लिएर कृषि शाखाका अब गाउँ गाउँमा राजनीतिक भोटका आधारमा, आस्थाका आधारमा चाहिँ अब अलिकता चुहावट भएको छ कृषि क्षेत्रका बजेट, त्यस्तो हुन नदिने। जस्तै त्यो हामीलाई सुन्नमा आएको हो। जस्तै अब हाम्रो यो सूर्यविनायक नगरपालिकामा त्यो खालको चाहिँ छैन। सूर्यविनायक नगरपालिकामा चाहिँ अब हाम्रा वडा अध्यक्ष सचिवज्यूहरूदेखि लिएर कृषि शाखा, यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, कृषि विकास कार्यालय लगायतका चाहिँ नि कृषि क्षेत्र हेर्ने निकायहरूले चाहिँ जे होस् 50% अनुदानका कार्यक्रमहरू राम्रो खालले चाहिँ नि उहाँहरूले वितरण गर्नुभएको छ। अब कतिपय ठाउँमा ध्यान नपुगेर, मान्छे हो ध्यान नपुगेर त्यो मिसयुज चाहिँ भए हुन सक्ला, अब कतिपय किसानलाई यो कुरो चित्त नबुझ्न सक्ला, तर समग्रमा उहाँहरूले चाहिँ साँच्चीकै किसान पहिचान गरेर अहिले झोले किसानहरूले चाहिँ पाउने प्रवृत्तिको चाहिँ अलिकता चाहिँ नि अन्त्य भए हो कि जस्तो चाहिँ मैले महसुस गरेको छु।
नमस्कार, मेरो नाम अस्मिता भट्टराई। म चाहिँ भट्टराई शिवशक्ति कृषि फर्मको सञ्चालक। हामीले चाहिँ विगत 7-8 वर्षदेखिबाट भट्टराई शिवशक्ति कृषि फर्म सञ्चालन गरेका छौँ। हामीले चाहिँ लगभग टमाटर अरू अन्य तरकारीहरू पनि लगाउँछौँ, विशेष गरी चाहिँ टमाटर नै लगाउँछौँ हामीले। हामीलाई यसबाट धेरै नै फाइदाहरू छ। अब त्यति नराम्रो हुँदैन, आफूले मेहनत गरेर गर्नु सक्नुपर्छ जुनै पनि कामहरूमा फाइदा यसबाट छ हामीलाई। हामीले अब हाम्रो सबै घर परिवार, ड्याडी, मम्मी, बहिनीहरू, म सबैजना भएर हाम्रो सबै फ्यामिलीले नै यो काम गर्दै आइरहेका छौँ। अब विदेश जानुभन्दा चाहिँ यसमा धेरै नै राम्रो देख्छु। यो कृषि क्षेत्रमा चाहिँ अहिले सबैभन्दा राम्रो चाहिँ कृषिमा पनि छ जस्तो लाग्छ मलाई चाहिँ। कृषकले गर्दा नै यो सबै खानपान यताउता सबै आइरहेको हुनाले कृषिमा धेरै राम्रो छ। विदेशभन्दा चाहिँ यो कृषि क्षेत्र धेरै नै राम्रो हो। अब हाम्रो सबैजना परिवारले हामी अब यङ भएर पनि विदेशहरू नगई हामीले सबै परिवार मिलेर सबैले यहीँ गइरहेका छौँ। विदेश नगइकन सबैजनाले कृषि क्षेत्रमै गर्ने हो भने राम्रो हुन्छ, यसको भविष्य राम्रो छ।
हजुर, पक्कै पनि आज हामी शिवशक्ति भट्टराई कृषि फार्म प्रणालीमा बसेर चाहिँ आज भलाकुसारी गर्ने प्रयास पनि गऱ्यौँ। हुन त कृषि क्षेत्रमा उत्पादनतिर धेरै नै समस्या छन्, लगानी बढ्दो क्रममा छ, लागत बढी नै छ भन्ने कुराहरू पनि आउँछन्। यद्यपि निरन्तर रूपमा काम गरियो भने सफल पक्कै पनि हात पार्छ भन्ने खालको गहकिलो सन्देश चाहिँ आजको यो फार्मबाट हामीले पक्कै पनि प्राप्त गरेका छौँ। अनवरत रूपमा करिब करिब एक दशकभन्दा लामो समयदेखि कृषिमा लागेर ऋखेश्वर भट्टराईले अगाडि भन्दै गर्दाको अनुभवलाई चाहिँ म सँगसँगै थोरै कोडिङ गर्न चाहन्छु। 1.5 लाखबाट सुरुवात गरेर त्यो पनि हामी दुईजना पार्टनर थियौँ, 3 रोपनीबाट सुरुवात गरेको भन्दै गर्दा आज हामी तल थियौँ 20 रोपनी क्षेत्रफलमा, त्यहाँ पनि थोपा सिँचाइसहित टनेलमा भएको लगानी सबैमा बिरुवाहरू हराभरा हुँदै गरेको दृश्यलाई हामी सँगसँगै हेरेका थियौँ भने यो माथिल्लो प्लटमा आएका छौँ। यहाँ चाहिँ 20 रोपनी तथा 2 रोपनी चाहिँ नजिकैको खाली जग्गा पनि रहेछ, त्यसलाई चाहिँ फेरि सदुपयोग गरिदिनु पर्यो भनेर प्रस्ताव आएको हुनाले पनि उहाँले यो ठाउँमा 2 रोपनी थपेर 22 रोपनी र तल माथि गरेर करिब करिब 42 रोपनी क्षेत्रफलमा चाहिँ मजाले गोलभेडा खेती गर्नुभएको छ। सँगसँगै आवश्यकता अनुसार अब अरू तरकारीहरू पनि सँगसँगै बिचमा मिश्रित त छँदै नै छ, अरू लगाउँदै पनि छौँ भनेर पनि भन्नुभएको थियो। यो भन्दै गर्दा एउटा अनवरत रूपमा काम गर्नुपर्छ र कर्म गर्यो भने सफलता पक्कै पनि हासिल गर्न सकिन्छ भन्ने खालको सन्देश उहाँले दिनुभएको छ। अर्को कुरा चाहिँ उहाँले 3 ठाउँमा 4 ठाउँमा हामी यो घुम्दै गर्दा यो फार्मभित्र अवलोकन गर्दै गर्दा चाहिँ फरक फरक ठाउँमा चाहिँ उहाँले फरक फरक समयमा लगाउँदै हुनुहुन्छ। यहाँको कुनै ठाउँमा तयारी हुँदैछ, कुनै 2 महिना अगाडि लगाउनु भयो, कुनै 1 महिना अगाडि लगाउनु भयो, कुनै रोप्दै हुनुहुन्छ र कुनै चाहिँ अब एक महिनापछि रोप्छु भन्ने तयारी पनि छ। त्यसले गर्दा नि बजारमा पनि करिब करिब जाँदै गर्दा रेगुलर रूपमा उस्तै उस्तै हिसाबले जान सक्छ र मूल्य उतार चढाव हुँदै गर्दा कुनै बेला अलिकति बढी आकाशिने अथवा कुनै बेला चाहिँ मूल्य खस्ने खालको अवस्था पनि रहन्छ गोलभेडामा, विशेष गरी अरू तरकारीमा पनि त्यो अवस्था आउँछ नै। र उहाँले गर्दै गरेको यो खालको एउटा बजारको समेत सर्वे गरेर अनुसन्धान गरेर गरिएको उत्पादनले चाहिँ पक्कै पनि रिकभर गर्छ र कहिलेकाहीँ आएका जोखिमहरूलाई पनि हामी न्यूनीकरण गर्दै सफलता हासिल गर्न सकिन्छ भन्ने खालको महत्त्वपूर्ण सन्देश आज कार्यक्रममा चाहिँ ऋखेश्वर भट्टराईले उहाँले दिनुभएको छ। भन्दै आजको श्रृङ्खलाको समय हामी यति बेला भक्तपुर नगरपालिका वडा नम्बर 10 क्षेत्रमा रहेका छौँ र यो फार्मबाट हामीले यहाँहरूलाई जानकारी पनि गराएका छौँ। यहाँहरूले कार्यक्रम समृद्ध कृषि GNN टेलिभिजनको राष्ट्रिय च्यानल मार्फत हेर्दै हुनुहुन्छ, हेर्नुभएको छ भने यहाँहरूले कार्यक्रम कृषि सवाल मार्फत पनि हाम्रो आवाज यहाँहरूले सुनिराख्नु भएको छ। नेपाल एफएम नेटवर्क मार्फत करिब 38 भन्दा धेरै रेडियोबाट यहाँहरूले सुनिराख्नु भएको छ। हामीले 38वटा रेडियोको चाहिँ नाम सँगसँगै वाचन गरेर नै प्रसारण गर्ने गर्छौँ भने त्योभन्दा बढी पनि रेडियोहरूले बजाएको भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। त्यसैले पनि करिब 40वटा रेडियोभन्दा बढीबाट चाहिँ कार्यक्रम कृषि सवाल हरेक दिन प्रसारण हुने गर्छ। यो पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु र यो फार्मबाट हामीले आज बिदा माग्नुभन्दा अगाडि चाहिँ केही जानकारी पनि यहाँहरूलाई पक्कै पनि दिनेछौँ। यहाँहरूले थप जानकारी, जिज्ञासा, गुनासा, समस्या रह्यो भने यहाँहरूले सिधा हटलाइन नम्बर ९८५१० ९७१९२, ९८५१० ९७१९२मा टेलिफोन, SMS अथवा वाट्सएपबाट पनि आफ्ना कुराहरू लेख्न सक्नुहुन्छ, पठाउन सक्नुहुन्छ भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमा रहौँ, कृषि कर्म गरौँ। नमस्कार।